रूपन्देही स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछानेको थुनछेक बहस शुक्रबार पनि सकिएन। बहस नसकिएपछि उनलाई अदालतले परिवारको जिम्मा लगाएको छ। रूपन्देही जिल्ला अदालत भैरहवामा आज जाहेरवाला र लामिछाने पक्षका केही कानून व्यवसायीले बहस गरेका छन्। आज जाहेरवालाका तर्फबाट 2 जना र रवि लामिछानेका तर्फबाट 3 जना कानून व्यवसायीले बहस गरेका हुन्। बुधबार हाजिर भएका रविको त्यस दिन न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बयान मात्र सकिएको थियो। बिहिबार सरकारी वकिलले बहस गरेका थिए। त्यसपछि भने सरकारी वकिल र पीडित जाहेरवालाका वकिलले न्यायाधीश योगीको भूमिकामाथि नै प्रश्न उठाएका थिए। न्यायाधीश योगीले बयान नसकेपछि रविलाई न्यायिक हिरासतमा नपठाएर सुरुमै हाजिर जमानीमा छाडेको भन्दै उनीहरूले मुद्दाको बाँकी कारबाहीबाट अलग हुनुपर्ने माग राखेका थिए। रविलाई थुनामै राखेर मुद्दाको कारबाही अघि बढाउनुपर्ने माग सरकारी पक्ष र जाहेरवालाको माग छ। रवि पक्षबाट बहस गरेका पूर्व न्यायाधिवक्ता सुशील पन्त र सुरेन्द्र थापाले रवि विरुद्ध बिना आधार रविमाथि बदनियत राखेर मुद्दा दायर गरिएको भन्दै मुद्दा नै खारेज गर्नुपर्ने दलिल गरेका छन्। उनीहरूले रवि लामिछानेलाई डाम्नकै लागि ल्याइएको भन्दै यसको कानुनी आधार नै कमजोर रहेको भन्दै यसको छिनोफानो हुँदा पनि सहकारीका बचतकर्ताहरूको आफ्नो गुमेको बचत फिर्ता नपाउने बताएका थिए। पन्तले मुद्दाको प्रकृति र प्रक्रिया एकै प्रकृतिका भएका कारण यो मुद्दाको कानुनी आधार नै नरहेको र बदनियतका साथ ल्याइएको बताएका थिए। उनले कानुनको कुन दफाको उल्लङ्घन गरियो भन्ने प्रश्न गरेका थिए। पूरक अभियोग ल्याउँदा कारण खुलाएर थप अनुसन्धान गर्न लगाई ल्याउनु पर्नेमा प्रक्रिया नै मिचेर रविलाई बदनाम गर्न र चलखेल गर्न मुद्दा ल्याएको उनले बताएका थिए। उनले उच्च सरकारी वकिलको रायपछि मात्रै पूरक अभियोग दर्ता गर्नुपर्नेमा नियम मिचिएको पनि तर्क गरेका थिए। शुक्रबार चिया समयपछि मात्रै लामिछानेका तर्फका कानुन व्यवसायीको बहस सुरु भएको थियो। वरिष्ठ अधिवक्ताहरू सुशील पन्त र सुरेन्द्र थापाको मात्रै बहस सकिएको छ। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ सहित अधिवक्ता डाक्टर नारायण कडेल, राजेन्द्र सेढाई, सुरज बस्नेतले अब आइतबार बहस गर्नेछन्। प्रतिवादीहरूका तर्फबाट बहस सकिएपछि पुनः सरकारी वकिल तथा जाहेरकर्ताका अधिवक्ताले जवाफी बहस गर्नेछन्। त्यसपछि मात्रै आदेश आउने अदालतका अधिकारीहरूले बताएका छन्। पहिलो दिन सरकारी वकिलका तर्फबाट जिल्ला सरकारी वकिलका प्रमुख प्रेमराज पौडेल, गोकर्ण घिमिरे, पवित्रा भण्डारी, बसन्त पोखरेल र सुनिल लामिछानेले बहस गरेका थिए भने उच्च सरकारी वकिल कार्यालय बुटवलका तर्फबाट सोमकान्त भण्डारी, प्रकाश मरासिनी र रवि नेउपानेले बहस गरेका थिए। यस्तै जाहेरकर्ताका तर्फबाट वरिष्ठ अधिवक्ताहरू दिनेश त्रिपाठी, सुरेन्द्र राज भण्डारी सहित 4 जनाले बहस गरेका थिए। अदालतले रविलाई आइतबार 10 बजे पुनः उपस्थित हुन भनेको छ। रवि पक्षको बहस सकिएपछि सरकारी वकिल र जाहेरवालाका कानुन व्यवसायीले जवाफी बहस गर्नेछन्। त्यसपछि भने न्यायाधीशले उनलाई थुनामा पठाउने वा बाहिरै बसेर मुद्दाको प्रतिवाद गर्ने भनेर आदेश गर्नेछन्।